सम्पूर्ण आयोजक मित्रहरू, मलाई धेरै कुरा भन्नु छैन। सबभन्दा पहिला त तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, मलाई पनि आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, धेरै कुरा सिक्ने अवसर पनि दिनुभयो, यसका निम्ति म धन्यवाद पनि दिन चाहन्छु। अब धेरै कुरा कल्याण श्रीमानले ओपनिङको बेलै पनि राखिसक्नु भएको छ, पेपर प्रस्तुतकर्ताले पनि सबै कुरा राख्नु भएको छ। चुनौतीको चाङ आइसकेको छ। मेरो विचारमा अब यो चुनौतीको चाङमा फेरि मैले अरू थपेँ भने यो धान्न नसकिने होला कि भन्ने मलाई डर छ। त्यसो भएको हुनाले मेरा पनि त्यही थुप्रै कुराहरू थिए, चुनौतीहरू अझै थप्न सकिन्छ भन्ने थियो, तर म त्यो चुनौतीको चाङ थप्नेतिर म गइराखेका छैन। अब गर्ने के हो भन्नेतिर म गइराखेका छु। किनभने इलेक्सन डिक्लेयर भइसकेको छ, निर्वाचन कार्यक्रम प्रकाशन भइसकेको छ, आचार संहिता अब सरी आचार संहिता कहिलेबाट लागू गर्ने भन्ने निर्वाचन आयोग छलफल गरिरहेछ। पोलिटिकल पार्टीहरू सबै इलेक्सन क्याम्पेनमा जुटिसकेका छन्। मतदाताहरू कहिले भोट हाल्न पाइएला भनेर त्यो समय हिसाबले कोही पनि यो इलेक्सनभन्दा बाहिर चाहिँ मैले कसैलाई पनि देखिराखेको छैन। इभन सिभिल सोसाइटी तपाईँहरूले पनि यो कार्यक्रम गर्नुभयो, इलेक्सन आएकै कारणले गर्नुभयो। त्यसो भएको हुनाले सबै यो माहौलमा छ। त्यसकारण अब अहिले चाहिँ यी चुनौतीका विषयवस्तुका बारेमा मैले संक्षेपमा मात्रै राख्दाखेरि हो, ओमजीले मलाई संविधान निर्माण गर्दाको बखतको एउटा सम्झाइदिनु भयो। पक्कै पनि संविधान निर्माण गर्दाखेरि हामीले यो निर्वाचन प्रणालीका सन्दर्भमा कम्प्रोमाइज गरेका हौँ। त्यो कम्प्रोमाइजको पीडा हामीले अहिलेसम्म भोगिराखेका छौँ। मिक्स इलेक्ट्रल सिस्टम हामीले अवलम्बन गऱ्यौँ। यो सिस्टमका कारणले यो कोलिसन गभर्मेन्टको विकल्प छैन, सिङ्गल पार्टी मेजोरिटी बन्दैन। Coalition government, coalition, pre coalition और पोस्ट कोलिसन त्यो बाध्यात्मक अवस्था बनेको छ। तर हामी कहाँ कोलिसन कल्चर छैन। हाम्रो समस्या यो छ। म पोलिटिकल पार्टीमा मात्रै भन्दिनँ, सिभिल सोसाइटीहरू पनि विभाजित छन्। एउटा अर्गनाइजेसन बनायो, 2 वर्षपछि चाहिँ सिभिल सोसाइटी पनि पोलिटिकल पार्टी फुट्दा चाहिँ फुट्छन्। हामी कहाँको कल्चर यस्तो छ। यो एउटा चुनौती हो। त्यसकारण त्यो चुनौतीलाई सामना गर्नका निम्ति यो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम र फुल पिआर सिस्टम, त्यो जो हामीले संविधान निर्माण गर्दाखेरि राखेका थियौँ, त्यो बाहेक अरूले समाधान दिन्छ जस्तो लाग्दैन। त्यसो गर्नका निम्ति संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्ने अहिले मौसम छैन। त्यसकारण यो चाहिँ एउटा ब्यागेज हो। दोस्रो, लको कुरा गर्दाखेरि म आफै संयोगले म आफै संलग्न भएर अध्ययन गर्दाखेरि हामी कहाँ इलेक्सनसँग सम्बन्धित 1 दर्जन ऐन छन्, 1.5 दर्जन जति नियम छन्, नियमावली, अनि झन्डै 5 दर्जन 6 दर्जनभन्दा बढी निर्देशिका र कार्यविधिहरू छन् निर्वाचनका सम्बन्धमा। यो मामलामा निर्वाचन सञ्चालन गर्नेहरूका निम्ति पनि कति छन् कानुन भनेर उनीहरू जान्दैनन्, निर्वाचनमा भाग लिनेले पनि जान्दैनन्, भोट हाल्नेले जान्दैनन्, जबकि ignorance of law is no excuse भन्ने हामीले प्रिन्सिपल अवलम्बन गरेका छौँ। यो हालत छ। त्यसो भएको हुनाले श्रीमानले ठिकै भन्नुभयो, यसलाई चाहिँ इन्टिग्रेसन र रिफर्म दुइटैको जरुरी छ। हामी यसका बिचमा पनि छौँ र तर यो पनि हामीले गर्न सक्ने अवस्थामा अहिले छैनौँ। दोस्रो चुनौती यो हो। तेस्रो, हामी पोलिटिकल पार्टी त हो, म पनि एउटा पोलिटिकल पार्टीको रिप्रेजेन्ट त गर्छु, तर हाम्रो समस्या के बन्यो भने अब इलेक्सन लाग्यो भनेपछि मलाई नै मेरो निर्वाचन क्षेत्रका पार्टीका क्याडरहरूले भन्न थाले, अब इलेक्सनको लागि खर्च लिएर आउनु पर्यो भन्न थाले। पोलिटिकल पार्टीका क्याडरहरूले त भने भने सिभिल सोसाइटीका मान्छेहरूले पनि ल हामीले सङ्गठन बनाएको छौँ, संस्था दर्ता गरेका छौँ, यसपटक चाहिँ हामी उम्मेदवारहरूसँगबाट पैसा उठाउनु भएको छौँ, तपाईँले त अलिक बढी दिनुपर्छ भनेर चाहिँ लिस्ट आइसक्यो। क्लब छ, आमा समूह छ, महिला समूह छ, अर्को छ, अर्को छ, सबै त्यति बेला उम्रिन्छन् र सबैले भन्छन् इलेक्सनको बेला तपाईँलाई भोट चाहिन्छ कि चाहिँदैन, हामीलाई यस्तो चाहिन्छ भनेका छन्। अनि मतदाताकोमा गयो भने तपाईँले के दिनुहुन्छ, फलानु उम्मेदवारले त यति दिन्छु भनेर चाहिँ भनिसकेका छ, तपाईँको के हो भनेर भन्ने गरेका छन्। यो कल्चरले चाहिँ पोलिटिकल पार्टीलाई मात्रै देखाएर हामी भाग्ने पाउने अवस्थामा छैनौँ। यस्तो कल्चरका बिचमा हामी छौँ। यस्तो कल्चरको बिचमा इलेक्सन क्याम्पेन, इलेक्सन म्यानेजमेन्ट गर्नु परेको छ। अब हाम्रो यस्तो कल्चरका बिचमा इलेक्सन क्याम्पेन, इलेक्सन म्यानेजमेन्ट गर्ने हाम्रो इलेक्सन कमिसनको मोराल कस्तो छ त्यो पनि म कुरा गरिहाल्छु। फेरि सबैले खेद्न थाल्यो भने यही इलेक्सन पनि नगर्ला भन्ने डर छ। अब पोलिटिकल पार्टीको विवाद हेर्ने जिम्मा पनि इलेक्सन कमिसनलाई छ। हाम्रो यही इलेक्सन कमिसनले गर्यो के भने जनता समाजवादी पार्टीका हकमा चाहिँ बहुमत कता हो, अल्पमत कता हो, आधिकारिकता को हो, आऊ लाइन लाग भनेर भन्यो, भन्न सक्यो। तर नेकपाको हकमा त्यसो भन्न चाहेन, त्यसो भन्न सकेन। नसकेका कारणले गर्दाखेरि सिङ्गल पार्टी मेजोरिटी नहुने अवस्थामा आइपर्यो। अनि त्यस्तो इलेक्सन कमिसनले इलेक्सन सञ्चालन गर्दैछ। अनि इलेक्सन कोड अफ कन्डक्ट चाहिँ 83 पेजको छ। त्यो 83 पेजको कोड अफ कन्डक्ट चाहिँ कसरी चाहिँ मोनिटर गर्ला भन्ने कुरामा त शङ्का छँदैछ। तर पनि यति सबै कुरा मैले भने पनि इलेक्सन कमिसनको विकल्प अहिले हामी दिन सक्दैनौँ, त्यही हो, त्यसैले चलाउने हो। राजनीतिक दल जतिसुकै गाली गरे पनि तिनै हुन्, तिनैले टिकट दिएका उम्मेदवारहरूलाई छान्ने हो। स्वतन्त्रहरूको चाहिँ उम्मेदवारहरूको क्याबिनेट बन्ला मलाई त्यस्तो लाग्दैन। अनि मतदाता पनि हाम्रा यिनै हुन्, तिनले डिमान्ड लिस्ट चाहिँ अगाडि बढाउने मतदाता पनि हामीसँगै छन्। यस्तो बिचमा हामीले यो इलेक्सनलाई म्यानेज गर्नुपर्ने अवस्था छ। अब यति अर्को चौथो चुनौती हाम्रो फेरि के हो भने हाम्रो संविधानले, यो नयाँ संविधानले विगतको धेरै ठुलो ब्यागेज बोकेर आएको छ, चुनौतीको ब्यागेज बोकेर आएको छ। संविधान त बन्यो, इन्क्लुसिभ संविधान भनेर हामी भन्यौँ। इन्क्लुजन 4 पिलर मध्येको एउटा पिलर चाहिँ इन्क्लुजन हो, डेमोक्रेसी हो, फेडरलिजम हो, सेकुलरिजम हो। तर त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज हुनै सकेका छैन। हाम्रा पोलिटिकल पार्टीहरू फेडरलाइज भएको छैन। उहाँ दिनुपर्ने छ प्रदेशको उम्मेदवारी, प्रदेश स्तरको पार्टी छैन। यहाँ चाहिँ बालुवाटारमा नेताहरू बसेका छन् या कता बालकोटमा बसेका छन्, कता बसेका छन्, त्यहाँबाट दिन्छन्। फेडरलिजममा यस्तो हुँदैन। हाम्रो ब्युरोक्रेसी फेडरलाइज भएको छैन, हाम्रो जुडिसियरी त फेडरलाइज नगर्ने भनेरै हामीले सहमति जनायौँ। अनि फेडरल मुलुक अनि युनिटरी हाम्रो माइन्डसेट, युनिटरी हाम्रा इन्स्टिट्युसन, इलेक्सन कमिसन इटसेल्फ त्यो चाहिँ फेडरलाइज छैन। यस्ताका चुनौतीका बिचबाट, यो कन्ट्राडिक्सनबाट हामी अगाडि बढ्दैछौँ। यो हाम्रो अर्को बाध्यता हो, यो हो हाम्रो गिभन सिचुएसन। यो सिचुएसनमा हामी यो काम गर्दैछौँ। सँगसँगै फेरि अब विधि पुर्याउने कुराका निम्ति यो कर्मकाण्ड भन्छन्। कर्मकाण्ड फेरि हाम्रो इलेक्सन कमिसन कर्मकाण्ड नपुर्याउनमा बहुत सिपालु छ। यो इलेक्सन, यो कोड अफ कन्डक्ट 83 पेजको भए पनि यो कोड अफ कन्डक्टमा पत्रकार जमात त्यसलाई पनि बोलाएकै छ, सिभिल सोसाइटीलाई पनि बोलाएकै छ, पोलिटिकल पार्टीलाई पनि बोलाएकै छ, पोलिटिकल पार्टीलाई यसमा सुझाव दिनुहोस् भनेर इमेल गरेकै छ, पोलिटिकल पार्टीले सुझाव पनि दिएकै छन्। लास्टमा पोलिटिकल पार्टीहरूले हामी यो चाहिँ कोड अफ कन्डक्ट मान्न तयार छौँ भनेर हस्ताक्षर पनि गरेकै छन्। अनि जर्नलिस्टहरूको एसोसिएसन उसले पनि हस्ताक्षर गरेकै छ। सबैले हस्ताक्षर गरेका छन्। हामी कस्ता भयौँ भने यो हस्ताक्षर किन गर्ने भन्दा यो पालना गर्नुपर्ने होइन के अरे, गरिदिने त हो नि। पोलिटिकल पार्टीको कुरा मात्रै छैन क्या, सबैको त्यस्तो अवस्था छ। त्यसकारण अब मलाई लागेको कुरा के हो भने यो कन्टेक्स्टमा इलेक्सन सिस्टममा ओभरहुलिङ जरुरी छ, तर त्यो अहिले बेला होइन। इलेक्सन कल्चरमा ओभरहुलिङ जरुरी छ, त्यो चाहिँ यो बेला हो। इलेक्सन कल्चरमा, भोटिङ प्याटर्नमा, इलेक्सन प्र्याक्टिसमा, इलेक्सन म्यानेजमेन्टमा, यो सबै कुराका निम्ति ओभरहुलिङ गर्ने बेला यो हो। हामीले सबै गलत भनिराखेका छौँ, जे देखिएका विषय छन् ती गलत हुन् भनेपछि हामीले गलत हुन् मात्रै भनिरहने, हाम्रो तर्फबाट त्यसलाई सच्याउनका निम्ति, त्यसलाई सजग बनाउनका निम्ति हामीले कुनै पनि स्टेप चाल्न सकेनौँ भने फेरि हामी पनि भन्ने एउटा गर्ने अर्को, हामी पनि यी त ऊ त कहने का बात न है भने जस्तो त्यस्तो स्थिति बन्न नपुगोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यो आजको यो विद्वत समाज, म यहाँ सबैजना यदि ऊ देखिराखेको छु, अब सबैजना वक्ता सर हुनुहुन्छ, बोल्नु पर्यो भने मभन्दा कम कोही पनि बोल्नुहुन्न। त्यसो भएको हुनाले मैले धेरै बोलेर यहाँ विद्वता छाँट्नुपर्ने मैले अवस्था देखेको छैन। तर एउटा कुरा चाहिँ के गरौँ भने कमिटमेन्ट जस्तो कमसेकम आचार संहिताको बारेमा हामी अगाडि बढ्यौँ। फेरि आचार संहिताको बारेमा एउटा कुरा भन्नै पर्ने छुट्न पुगेछ। निर्वाचन आयोग ऐनको दफा 22 र 23 चाहिँ आचार संहितासँग सम्बन्धित छ। ऐनले के भन्दो रहेछ भने निर्वाचन आयोगले आचार संहिता बनाई लागू गर्न सक्नेछ। त्यसरी आचार संहिता बनाउँदाखेरि सम्बन्धित सरकारवालाहरूसँग परामर्श गर्नेछ भन्ने रहेछ। त्यो विधि पुर्याएकै छ। अनि आचार संहिता अन्तर्गत चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना गर्ने र उम्मेदवारी रद्द गर्ने भन्ने कुरा पनि राखेकै रहेछ। अनि त्यसको म्याद कहिले सकिन्छ, संसदको म्याद कहिले सकिन्छ भन्ने पनि राखेकै रहेछ। अहिले राधेश्याम दाईले भन्नुहोला, डेलिगेटेड लेजिस्लेसनको प्रिन्सिपलको हिसाबले आचार संहितामा चाहिँ दण्ड सजाय गर्ने कुरा कहीँ होला, त्यस्तो कुरा गर्न पाइएला, ऐनमा नभएको कुरा अनि त्यहाँ राखिदिने, अनि त्यहाँ राखेर पनि चाहिँ गरे हुन्थ्यो नि त। बरु गऱ्यो भनेदेखि त आचार संहितामा दण्ड गर्न पाइँदैन, आचार संहितालाई टेकेर दण्ड गर्न पाइँदैन भन्ने कुरा कोर्टमा जान्थ्यो होला, अनि व्याख्या हुन्थ्यो होला, कोर्टले भन्थ्यो होला यो डेलिगेटेड लेजिस्लेसनमा गएर चाहिँ दण्ड सजाय गर्न पाइँदैन भन्ने कुरा एउटा सिस्टम त बस्थ्यो होला नि। तर कसैले क्वेसन पनि नगर्ने। यो जम्मै म धेरै लयरहरू देखिराखेको छु। आचार संहिता यो चाहिँ दण्ड सजाय गर्ने विषय आचार संहिताको विषय होइन भनेर एउटा मुद्दा हालिदिनुहुन्थ्यो, त्यो पनि नगर्ने नि। अनि हामी पनि चाहिँ अँ ठिकै छ ठिकै छ ठिकै छ भन्ने स्थिति बन्छ होला भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि निर्वाचन आयोगलाई त्यो इन्हेरेन्ट राइट भन्छ नि, इलेक्सन म्यानेजमेन्टका सम्बन्धमा ऊ सर्वाधिकार सम्पन्न छ। इलेक्सन घोषणा भइसकेपछि सम्पूर्ण ब्युरोक्रेसी उसको अन्डरमा गयो, सम्पूर्ण सेक्युरिटी उसको अन्डरमा गयो, सम्पूर्ण फाइनेन्स पनि उसले मागेको पैसा दिनुपर्छ भनेको छ। त्यसो भए हुनाले पैसा, बन्दुक, कानुन तिनटै चिज उसको अन्डरमा गइसकेपछि अनि उसले चाहिँ निर्वाचन म्यानेजमेन्ट गर्ने कुरामा करेक्सन गर्ने हिम्मत गर्दैन, गर्नुपर्छ भन्ने हो। त्यो गर्नका निम्ति हामी पोलिटिकल पार्टीको तर्फबाट, सिभिल सोसाइटीको तर्फबाट, विभिन्न सङ्घ संस्थाको तर्फबाट, यसै स्वतन्त्र नागरिकको तर्फबाट, मिडियाको तर्फबाट, सबैको तर्फबाट हामीले यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउनका निम्ति कसरी चाहिँ प्रयत्न गर्नु पर्ला भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित रह्यो भने हाम्रो उद्देश्य सफल हुने थियो होला। अन्तिममा जाँदा जाँदा एउटा कुरा भन्छु, 25 लाख रुपियाँ खर्च गर्ने भनेको छ। म जस्तो मान्छेको निम्ति 25 लाख रुपियाँ खर्च गर्नुपर्छ, त्यसो भए म चुनाव लड्न सक्दिनँ भन्छु। तर अरू मान्छे चाहिँ 25 करोड खर्च गर्न पनि म तयार छु, तर मलाई टिकट पाउनु पर्यो भन्ने मान्छेहरू पनि हामी कहाँ छन्। र त्यो इलेक्सन कमिसनले बोलाएको चाहिँ मिटिङमा यो 25 लाख रुपियाँ तोकेर पनि हुन्छ? आजको जमानामा इन्फ्लेसन रेट कहाँ पुगिसक्यो, यो के गरे, तपाईँहरूले नै धाँधली गर्नका निम्ति हामीलाई भनिरहनु भएको छ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। मैले भन्छु यो 25 लाख रुपियाँ किन चाहिँ राख्या हो? उसले 5 वर्षमा कमाउने पैसा कति हो भन्दा 35 लाख। 5 वर्षमा वैधानिक उसले प्राप्त गर्ने सांसदको स्यालेरी 35 लाख। 35 लाख चाहिँ का निम्ति 25 लाख रुपियाँ खर्च किन गर्छ मान्छेले? यदि दायाँ बायाँ गर्दिनँ भन्ने हो भनेदेखि त उसले त्यसो गर्नुपर्ने आवश्यकता छैन। त्यसकारण म जस्तो मान्छेका निम्ति 25 लाख बढी भयो, किन राखे 25 लाख? तर अरू मान्छेहरूको निम्ति 25 करोड भए पनि खर्च गर्छु, मलाई टिकट चाहियो भन्ने स्थिति यस्तो छ। यस्तो परिस्थितिको बिचबाट हामी छौँ। अब यो परिस्थितिलाई चाहिँ दिमागमा राखेर गिभन सिचुएसनमा हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिका खेलौँ। यो खेल्नका निम्ति यो कार्यक्रमले पनि थप मद्दत, थप सहयोग पुर्याओस् भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।